ल यहाँ पनि रुद्राक्षको बोट छ। अब सङ्खुवासभामा मात्रै होइन, यहाँ बुढानीलकण्ठमा पनि रुद्राक्षको बोट रहेछ। हो रे, यहाँ मकै फल्न लागेछ।
यस्तो बाटोमा चाहिँ कसरी आउँछ होला है?
लु यहाँ चाहिँ स्कुटी फेरि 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 कुदाउने।
हो, त्यो खोलामा पुग्छ।
यहाँबाट देखिने पारीको जङ्गल।
त्यो पनि विशेष गरेर निरु म्यामलाई।
दर्सेर दर्सेर मान्छेले कति राम्रो घर हो यहाँ।
यस्तो डाँडामा यस्तो राम्रो घर बनाउनु भएछ, बाटो चाहिँ पुरै खोलामा पुग्ने रहेछ।
यताबाट होला नि बाटो त साथी।
बाटो
बाटो त यता होला नि।
बाटो छ बिरालो, मनभरि पिरालो, के गर्नु र भने जस्तो। ओ यहाँ फेरि मन्दिर पनि आयो अर्को।
नेवारीको हो, त्यो भएर मन्दिर बेसी।
जतासुकै मन्दिरै मन्दिर, मन्दिरै मन्दिर भएको देश नेपाल भनेर भने जस्तो।
बुद्धले जन्म लिएको
व्हाइट स्तूपा माथि।
बुद्धिस्ट।
व्हाइट स्तूपा पनि देखिन्छ।
यता अरे नेवारी खाल्चा।
कोदोको बिउ।
हो, यता छ।
कोदोको बिउ, ए धानको बिउ, के को धानको बिउ?
हो नि, धानको बिउ।
असार लागेछ, असार लागेछ होइन, धान रोप्ने बेला भएको छ। पानीको कुलो।
कोदो चाहिँ रोप्नुहुन्न क्या मकै बारीभित्र?
है, धान रोप्नुहुन्छ होला नि। यता हरियो मकै पाकेछ तपाईँहरूको।
बेच्नुहुन्छ कि?
म कस्तो राम्रो यो फुल, मैले कहिले यसरी फुलाउने होला नि, मेरो नि बिरुवा सार्नुपर्ने छ। हामी जाने यहाँबाट सिधा कि
लु मकै बारीभित्र।
यता सोधो, उतापट्टि होला हौ।
आमा, यो नेवारी खाजा घर जाने बाटो यो कि यो?
यो हो आमा।
हाम्रो आमैहरू गफ लाउँदै बसिराख्नु भएको रहेछ यहाँ।
नेवारी फाल्चा।
जोजोलपा आमाहरू। आमाहरूलाई के जोजोलपा भने पनि बुझ्दैन।
आमाहरूलाई त ऊ भन्नुपर्छ, के भन्छ अरे, तारेमा।
तारेमाम।
तारेमा भन्यो नि त।
ए खै मन्दिर त छ, मन्दिरको नाम चाहिँ छैन, तर यहाँ मन्दिर छ है। अलि अलि बजाउनु मेरो साटो पनि पाँचैवटा बजाइदिनु। पञ्चदेवी। लु पाँचैवटा घन्टी भएपछि पञ्चदेवी हो पक्कै पनि। ल जाउँ ल, हामी सबैजनालाई भगवान्ले रक्षा गरून्।
श्रीमान कलादास ए मङ्गलदास।
ओहो, नितु सिसीले कल गर्नुभयो, नितु सिसीले कल गर्नुभयो, म कुरा गर्छु है त। आज पञ्चकन्या मन्दिरतिर हाम्रो
मार्ग।
दिदीको घरतिर घुम्न आएको बुढानीलकण्ठ।
पञ्चकन्या मार्ग।
अनि हाम्रो दिदी यता हुनुहुन्छ।
हेलो। हेलो।
अनि म यतातिर छु। अनि हामी चाहिँ माथि
खाजा खानु।
नेवा फाल्चामा जाँदैछौँ। बाटो पनि यस्तो रहेछ। अनि यता हुनुहुन्छ नयाँ नयाँ ठाउँमा। अनि पर त्यहाँ चाहिँ खाजा घर, यो खाने ठाउँ बनिँदैछ यतातिर।
भविष्यको खाजा घर रहेछ।
अब हामी जस ठाउँ रमाइलो रहेछ।
तर घर जाने
घर जाने बाटो हो कि नेवा फाल्चा जाने बाटो हो यो चाहिँ? ओ त्यतै हो, त्यतै हो। मलाई पनि जहाँसम्म त्यही लाग्छ, इस्कुस फल्न लागेछ यता। अनि यो दानाको बोट। नेवा फाल्चामा हामी अब
फलेकै छ भने ल।
यो के अरे खुवा लसी।
ल चाहिँ।
ल खाउँ न त। ल चियर्स बहिनीलाई। यता दिदीलाई पनि चियर्स। कति राम्री पो देखियो त दिदी त। आमामा, यो कलरले त साह्रै खुलेको छ त।
यो कलरले खोलेको त होला।
अनि यो चाहिँ अन्डा चटामरी।
धेरैले भन्यो यो कपडा लगाएर राम्रो देख्यो।
यता चाहिँ यस्तो। हामीलाई नि म आफू नि घुमिदिउँ न त अलिअलि, कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्दा पनि अब
राम्रै हुनुहुँदो रहेछ खानु।